यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ मल्टिफ्लोरामा चाहिँ बोटभरि कोपिला लागेर चाहिँ जुन महिनामा नै अब फुल फुल्नु आँटेको छ, यसमा फुलहरू पनि फुट्न थालिसकेको छ। तपाईँहरूले त मल्टिफ्लोराको स्याप्लिङहरू भर्खर रोप्नु हुँदो होला होइन र? यो चाहिँ मल्टिफ्लोराको लास्ट इयरको मदर प्लान्टहरू हो। यति बेला यसमा कोपिलाहरू लाग्नु स्वाभाविक नै हो। अहिले पनि लगभग अक्टोबरको जस्तो नै वेदर भइरहेको छ हाम्रोतिर चाहिँ। घाम लागे तापनि पानी पटक पटक आएको कारणले गर्दाखेरि चाहिँ चिसो दिनहरू छ। यो फुलहरू फुल्नुको निम्ति चाहिँ रात चाहिँ चिसो हुनु पर्यो, लामो हुनु पर्यो। र पहाडी इलाका भएको कारणले गर्दाखेरि रात धेरै चिसो छ र यो फुलहरूलाई चाहिँ यस्तो महसुस हुन्छ कि अब चाहिँ विन्टर लाग्यो, विन्टर लाग्नु अगाडि नै हामी चाहिँ फुल फुलिहाल्नुपर्छ भन्ने जस्तो फिल हुन्छ। अनि यहाँ कोपिला लागेर यो फुल फुल्नु थाल्छ। तर लास्ट इयरको मदर प्लान्टमा फुलेको फुलहरू चाहिँ त्यस्तो लास्टिङ हुँदैन। साथै यो बोटहरूमा चाहिँ किराहरूको पनि आक्रमण धेरै हुन्छ। त तपाईँहरूले अहिले गोदावरीहरू फुल्दै गरेको पाउनुभयो भने चाहिँ नकिनेकै राम्रो। मल्टिफ्लोरा मात्रै होइन, हेर्नुहोस् है त पम्पमहरू पनि फुलिरहेको छ हाम्रोमा अहिले चाहिँ। र यति बेला चाहिँ तपाईँले अत्तालेर फुलेको मदर प्लान्टहरू चाहिँ नलिनुहोला, धेरै बिमार पनि लाग्छ, साथै फुल पनि त्यस्तो राम्रो फक्रिँदैन, फुल्दैन।